There guys, बादललाई छोइरहेको हामी यहाँ एकदम हेर्नुहोस् बादललाई एकदमै हेलो यो
शब्दमा पोखेर पोखेर।
सानो ब्रेकपछि फेरि हामी निस्किँदैछौँ। मेरो डन्डा छुटिरह्यो एन्ड निस्किरहेछौँ होइन हाइकिङमा। सो हेर्नुहोस् टक्क यताको मौसम त आहा बबाल थियो। बस्यौँ, खाजासाजा खाइयो, अब रमाइलो गर्दै अगाडि जाने। फेरि अगाडि हामी बस्नेछौँ। स्टप लिई जानुपर्छ किनभने लास्ट चाहिँ टाढा छ होइन, गाह्रो चाहिँ छ तर रमाइलो पनि त्यति नै छ क्या। जति गाह्रो छ त्यति नै यस्तो रमाइलो ठाउँ छ गाइस होइन। प्राकृतिक सुन्दरताले भरिपूर्ण। मान्छेहरू हेर्नुहोस् कसरी हाइकिङमा आएर हुन्छ यहाँ चाहिँ। हेर्नुहोस् यत्रो मान्छेहरू छ होइन। ल हेर्नुहोस् यो गाइस, यति धेरै मान्छेहरू हाइकिङमा हिँडिरहेको छ। यस्तो यो डाँडा हुँदै हामी त यताबाट आइसकेको होइन। अब यता जाँदै यहाँ डाँडासम्म जानेछौँ। एन्ड आज तिनवटा डाँडाको हाइकिङ गर्दै हामी चाहिँ निस्किनेछौँ। यस्तो ट्रेकिङ रमाइलो भइरहेछ आज चाहिँ हाम्रो होइन। कस्तो रमाइलो बाटो छ आज चाहिँ। Wow, look at there. यो हाम्रो बोइजहरू ट्रेकिङको लागि तयारीमा। यो let's start. त्यहाँ हेर्नुहोस् गाइस, त्यहाँ हेर्नुहोस्, उता हेर्नुहोस् त कस्तो माथि मान्छेहरू गइरहेको छ।
बोट बिरुवाको पात टिप्न हाँगाहरू
हामी त्यहीँ जानुपर्ने छ। यो हामी एकदम क्लोज छौँ होइन। अब चाँडै हामी पुग्छौँ त्यहाँ माथि टपमा। एन्ड then टपदेखि हजुरहरूलाई भ्यू देखाउने छु अनि माथि बादललाई छुने प्रयास गर्नेछौँ आज चाहिँ हामी। Chill life, no fan no can. Let's hello यो सब रिल्याक्स गर्दै चलिरहेको यता होइन। अनि हाम्रो पनि रमाइलो चल्दैछ। एकपल्ट रमाइलो पाइयो नि त त्यसलाई। हामी अझै धेरै माथि हिँड्नु छ। ल नजिक चाहिँ नजिकै छौँ। हाम्रो ट्यु ग्राउन्ड होइन। लुक एट there guys, Dharara चाहिँ कहाँ छ? ऊ यहाँ हेर्नुहोस् धरहरा, ऊ यो हेर्नुहोस् धरहरा है। एन्ड then यो चाहिँ दक्षिणकाली रुट हो हाम्रो होइन। लुक एट there, यो चाहिँ काठमाडौँ उपत्यका। Let's go let's go let's go let's go guys. सबै आइरहेको छ, हामी चाहिँ गइरहेको होइन। रमाइलो नै हुन्छ होला माथि गएर। यत्रो मान्छेहरू आइरहेको छ, यत्रो हेर्नु त आमामा। हाइकिङमा चाहिँ मजा आउँछ गाइस यताको होइन। हेर्नुहोस् उताबाट बादलले ढाकिसक्यो, पानी पर्ने सम्भावना पनि धेरै छ। And then look at there, look at guys. अब चाहिँ हामी एकदम नजिक पुगिसकेका छौँ। यही पहाडहरू हामीले पुग्नुपर्ने भनेको यस्तै भर्याङ चढ्दा चढ्दै जाने हो। सिँढी सिँढी मात्रै छ। त्यो माथिमा गएर चिल रमाइलो गर्दै एकछिन हामी रेस्ट गर्छौँ, बस्छौँ, रमाउँछौँ। एन्ड then अनि जानेछौँ रिटर्न। खस्छ नि त्यो त, खस्छ खस्छ खस्छ। यस्तो राख्ने हो क्या, टक्क ब्यालेन्सिङ हुने गरी पुग्यो। लुक एट there, nature चाहिँ यस्तो बवाल छ नि गाइस होइन, हामीले सोच्नै सक्दैनौँ क्या, यस्तो चिल एरिया छ। यताको वातावरण हेर्नुहोस्, वाउ लुक एट there, एकदम बवाल मौसम। अनि बाहिर लिएर चिल गर्दै यतादेखि हामी चाहिँ अगाडि बढिरहेको होइन। यहाँ हाइकिङ गर्नेहरू थुप्रै आएको छ होइन। Feel the nature guys, wow. चाहिँ फोटोसुट गर्नेछौँ होइन। यस्तो बवाल एरिया आइरहेको छ यता चाहिँ।
हातले बादल छुँदैछौँ हामी चाहिँ। एकदम रिल्याक्स छ, मौसम खराब हुँदैछ तर पनि एकदम हातले बादल छोइरहेको छ। बादलले चाहिँ हामीलाई छोएर हिँड्दैछ। बादललाई छोइरहेको हामी होइन, एकदम हेर्नुहोस् बादललाई एकदमै हातले छोइरहेको अवस्था छ। Look at there, बबाल। यो, यो। यो। यो, यो। यो। बादललाई नजिकैदेखि छोइरहेको गाइस। यो हेर्नुहोस्, वाउ, बबाल भ्युज। मौसम खराब हुँदैछ होइन, हाम्रो ट्रेकिङ आधै छ। यता हेर्नुहोस् त, पुरै बन्द, पहाडदेखि नै बन्द भइसक्यो होइन। यता चाहिँ पहाड बन्द हुनै पुरै ढाकिसक्यो पहाड चाहिँ यो बादलले होइन। अब हामी चाहिँ पुरा आकाशमा आएको फिल गाइस होइन। वाउ, लुक एट there. यो हामीले अझै फेरि धेरै हिँड्नु छ होइन माथि चाहिँ। अगाडि माथि जानेछौँ। पानी पर्ला पर्ला जस्तो भइसक्यो है।
पानी पर्दैन।
एकदम बबाल ठाउँमा छौँ हामी चाहिँ। And wow, relax. अलिकति लुगाहरू चाहिँ अलि बाक्लो ल्याउनु पर्ने रहेछ, बाक्लो लुगा नल्याएर चिसो चाहिँ भयो। ओ लुक एट there guys, कस्तो बादल चाहिँ पुरै छोएरै गइरहेछ होइन हामीलाई चाहिँ। हेर्नुहोस् यतापट्टि पुरै ढाकिसक्यो बादलले। हामीलाई चिसो चाहिँ फिल भयो क्या पुरै। यस्तो बबाल सिन आएको छ। फाइनली हामीहरू चाहिँ डेस्टिनेसनतिर पुगिसक्यौँ होइन, नजिकै चम्पादेवी मन्दिरको नजिकै पुगिसक्यौँ। Look at there. अब चाहिँ हामी चाहिँ डेस्टिनेसनमा पुगिसकेको है। चम्पादेवी मन्दिर यो चाहिँ पृथ्वीनारायण शाहको पालामा बनेको मन्दिर रे होइन। म तपाईँलाई देखाउने छु। एकदम रमाइलो ठाउँ छ है। यस्तो रिल्याक्स पारामा। वाउ, लुक एट there. प्राचीन कालको नक्सा हो जुन चाहिँ यो वे देखाएको छ होइन। भस्मासुर डाँडातिर जाने बाटो त्यो चाहिँ हो। अनि चम्पक देवी टेम्पल चाहिँ यहाँनिर रहेछ होइन। अनि यो चाहिँ भयङ्कर, यो चाहिँ पुरानो जमानाको वुडले बनाइएको चाहिँ हो होइन। यहाँ चाहिँ यो भस्मासुर डाँडा भनेको चाहिँ यहाँबाट आउँछ, फेरि माथि पर्दो रहेछ। सो त्यो धेरै टाढा छ। एन्ड then यो पृथ्वीनारायण शाहको पालामा बनेको टेम्पल हो अरे है। यहाँ चाहिँ हामीहरूले दर्शन गर्नेछौँ। बज्दै बज्दैन नि यार। And look at there, look at there guys, Prithvinarayan शाहको पालामा बनेको एउटा टेम्पल, जसको चाहिँ नक्साहरू पनि एकदमै प्राचीन स्टाइलमा बनाइएको छ। एन्ड then यो नेपालको झन्डा हेर्नुहोस् फरेर गइरहेको। And then look at there.
God is watching the apples from a tree so high.
Finally हामीहरू चम्पक देवीमा पुगिसक्यौँ। यो चाहिँ पृथ्वीनारायण शाहले चाहिँ बनाएको ठाउँ हो अरे होइन। यो चाहिँ टेम्पल चाहिँ यहाँबाट चाहिँ पृथ्वीनारायण शाहले चाहिँ काठमाडौँलाई चाहिँ कसरी आफ्नो कब्जामा लिने भनेर प्लानिङ गरेको थियो अरे उति बेला। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, साइड साइडमा प्राचीन नक्साहरू बनाइएको छ ठाउँ ठाउँ जाने होइन। एकदमै रमाइलो रमणीय ठाउँ छ। बादल पुरै आकाश, आफू चाहिँ स्वर्गमै छु जस्तो लाग्छ क्या, एकदमै नजिकबाट बादलले छोएर जाने क्या रमाइलो वातावरण छ। तपाईँहरू पनि मजाले आउन सक्नुहुन्छ यता घुम्नलाई होइन। सो अब हामीहरू यहाँ पुगिसकेका छौँ, एकछिन हामी बसेर रिल्याक्स गर्नेछौँ होइन, एकदम रमाइलो गर्नेछौँ। तपाईँहरू पनि यो डाँडामा आउनु हुनेछ भने किर्तिपुर हुँदै मजाले आउन सक्नुहुन्छ। चम्पादेवी टेम्पल जुन चाहिँ यो एकदमै हाइकिङका लागि एकदमै बेस्ट प्लेस रहेको छ। जसलाई पनि हाइकिङ मनपर्छ, हाम्रो जस्तो नेचर मनपर्छ होइन, नेचर कुराहरूमा एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। सो let's, तपाईँले यो हेर्न सक्नुहुन्छ यहाँको भ्यू, लुक एन्ड यो आकाश पुरै बादलले चाहिँ मान्छेलाई छोएर गएको होइन।
शब्दमा पोखेर पोखिन्न।
Let's get it. It's mine.
मनको माया तिमीलाई।
भेटिन
राहुल।
साँच्चैका सपनाहरूलाई शब्दमा पोखेर पोखिन्न।
Relax guys. So guys, हाम्रो ट्रेकिङ चाहिँ यहाँ डेस्टिनेसन चाहिँ इन्ड हुन्छ। एन्ड अब चाहिँ हामी लागिरहेको रुमतिर होइन। र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। नेक्स्ट टाइम पनि यस्तो ट्रेकिङ भ्लग्सहरू राख्दै गर्नेछु र घर गइरहेको सर्ट भ्लग्सहरू पनि राख्नेछु म होइन, रिटर्न रुम गइरहेको। एन्ड then अहिले चाहिँ हामी यहाँबाट निस्किँदै हो होइन। हामीले चाहिँ हाम्रो यताको डेस्टिनेसनलाई सफल गऱ्यौँ, यता घुम्यौँ, रमायौँ। एन्ड then यताको वातावरण हेर्नुहोस् कस्तो, मतलब पानी पर्ला जस्तो, झरी पर्ला जस्तो भइसक्यो। सो यस्तो मौसममा हामी रुमतिर जाँदै, सो अगाडि अगाडि बढ्दा बढ्दै तपाईँहरूलाई केही नयाँ कुराहरू, रमाइलो कुराहरू देखाउँछौँ। रुट चेन्ज गर्दै गइरहेछौँ हामीहरू होइन। सो भेट्दै गरौँला गाइज नेक्स्ट एपिसोडमा। अहिलेलाई यो एपिसोडबाट बिदा लिन्छु। हस् त, बाई बाई।